पारिवारिक जिन्दगी तहस नहस भएर पनि खासमा हामी बिछाएर जानुपर्ने हो। माथिबाट उहाँलाई आशीर्वाद दिनुभएको जस्तो मलाई लागेको छ। अनि यो आशीर्वाद सधैँभरि प्राप्त भइराखोस् उहाँलाई। हामी गइसक्नुपर्ने मान्छे हो, तर आफ्नो मनलाई सम्हालेर जुन किसिमले पीडाहरूसँग लडेर आँसु पिएर जिन्दगी नै परिवर्तन गरेर उहाँले यो पाटोमा यसरी अगाडि बढ्नु हुँदाखेरि हामी जतिको, हामी दोहोरी गायिका अथवा दोहोरी गाए लोक दोहोरी गाउने कलाकार जति खुसी, तर उहाँको जुन हिम्मत छ यो हिम्मतलाई फेरि पनि नमन छ, प्रणाम छ। आज मैले यो रूपमा देख्न पाउँदा म जति खुसी, म जस्तो दोहोरी गायिका जति खुसी, राधिका आमाले आँसु बगाइराख्नु भएको छ। हामी धेरै खुसी छौँ र मेरो व्यक्तिगत तर्फबाट र राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको तर्फबाट, सम्पूर्ण कलाकारहरूको तर्फबाट तर हिम्मत जुटाउनु भएको छ, गुरुहरूले साथ दिनुभएको छ, गुरुहरूलाई पनि प्रणाम छ। मैले वृन्दावन उहाँले साइड गर्नु हुँदाखेरि म चाबेलमा भेट्न गएको थिएँ। आदरणीय गोमा अधिकारी दिदीले अमेरिकाबाट 10,000 रुपियाँ पठाउनु भएको थियो। त्यो बेलामा उहाँले नाम पनि प्राप्त गर्नु भएको थिएन, आध्यात्मिक नाम। बाटोमा झर्दै गर्दाखेरि मेरो आँसु बगिराखेको थियो। आज त्यो आँसुले फेरि अर्को सफलता मैले देख्न पाएँ। चेली गहना पनि हो र अब त हामी भन्छौँ कि हाम्रो हिम्मत पनि हो, हामी महिला दिदीबहिनीहरूको हिम्मत पनि हो। टुक्रिएको जीवन, नष्ट भइसकेको जीवनलाई फेरि अर्को पुनर्जन्ममा ढाल्नु भएको छ। यो पनि
सबैलाई जय श्री राधे। आज हाम्रो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालकी
आध्यात्मिक यो पाटो, यो बाटो सजिलो पक्कै छैन, तर असजिलो पनि छैन। यो भगवान्ले माथिबाट उहाँलाई आशीर्वाद दिनुभएको जस्तो मलाई लागेको छ। अनि यो आशीर्वाद सधैँभरि प्राप्त भइराखोस् उहाँलाई एकदमै शुभकामना छ।
मेरो नातिको साथी हो होला
यो पहिलो महापुराण सप्ताह, यो पहिलो हो उहाँको।
हजुर।
अब धेरै ठाउँमा उहाँले यसरी कथा वाचन गरेको हामीले सुन्न पाऊँ, धेरै भक्तजनहरूले मन रुझाएको पनि सुन्न पाऊँ। व्यक्तिगत जीवनमा एकछिन त्यो टङ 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 नगरौँ त, कता हो ईश्वरीजी नमस्कार है। एकछिन राधिकाले माइकसँग त्यसो मात्रै बाजा गाजा मिलाउनु होला। मैले चाहिँ उहाँलाई पारिवारिक जिन्दगी हामी महिलाहरूलाई भनिन्छ नि, एकछिन शान्त भएर सुन्नु त फेरि महिलाको जात भनेको के हो भने हल्ला गर्ने जात हो है फेरि हाम्रो जात चाहिँ। अनि के हो भन्दाखेरि पारिवारिक जिन्दगी तहस नहस भएर पनि खासमा हामी बिछाएर जानुपर्ने हो। वास्तवमा चाहिँ मन कमजोर बनाएर हामी गइसक्नुपर्ने मान्छे हो, तर आफ्नो मनलाई सम्हालेर जुन किसिमले पीडाहरूसँग लडेर आँसु पिएर पीडा खेपेर आफूलाई परिमार्जन गरेर जिन्दगी नै परिवर्तन गरेर उहाँले यो पाटोमा यसरी अगाडि बढ्नु हुँदाखेरि हामी जतिको, हामी दोहोरी गायिका अथवा दोहोरी गाए लोक दोहोरी गाउने कलाकार जति खुसी यो संसारमा कोही पनि हुन सक्दैन।
खुसीमा मलाई लाग्छ मैले कहिलेकाहीँ व्यक्तिगत रूपमा सोच्दाखेरि उहाँको जिन्दगीमा घटेका घटनाहरू देख्दाखेरि मैले उहाँलाई उस्तै परेको भए पशुपति आर्यघाटमा मात्रै मैले भेट्थेँ होला। तर उहाँको जुन हिम्मत छ, यो हिम्मतलाई फेरि पनि नमन छ, प्रणाम छ। आज मैले यो रूपमा देख्न पाउँदा म जति खुसी, म जस्तो दोहोरी गायिका जति खुसी, राधिका हमालले आँसु बगाइराख्नु भएको छ। हामी धेरै खुसी छौँ र मेरो व्यक्तिगत तर्फबाट र राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको तर्फबाट सम्पूर्ण कलाकारहरूको तर्फबाट यहाँलाई शुभकामना छ। हामीबाट के साथ सहयोग चाहिन्छ? कुरा काट्नेहरू त समाजमा बगराती भेटिन्छन्। राम्रा काम गर्नेको, पुण्य कर्म गर्नेको प्रशंसा गर्ने मान्छेहरू त कमै हुन्छन्। तर हिम्मत जुटाउनु भएको छ, गुरुहरूले साथ दिनुभएको छ, गुरुहरूलाई पनि प्रणाम छ। मैले वृन्दावन उहाँले साइड गर्नु हुँदाखेरि म चाबेलमा भेट्न गएको थिएँ। आदरणीय गुमा अधिकारी दिदीले अमेरिकाबाट 10,000 रुपियाँ पठाउनु भएको थियो। त्यो बेलामा उहाँले नाम पनि प्राप्त गर्नुभएको थिएन, आध्यात्मिक नाम बबिता बानियालाई यो लगेर दिनु होला बाटो खर्च भनेर उहाँले पठाउनु भएको थियो। म त्यो बाटो खर्च बोकेर उहाँलाई बिदा गर्न जाँदाखेरि उहाँको अगाडि त म रोइनँ, तर बाटोमा झर्दै गर्दाखेरि मेरो आँसुहरू बगिराखेको थियो। आज त्यो आँसुले फेरि अर्को सफलता मैले देख्न पाएँ। म एकदम खुसी छु। आमा दिदीबहिनीहरू, दाजुभाइहरू, यहाँ जति पनि साथीहरूले साथ दिइराख्नु भएको छ, आयोजक टिम खटिराख्नु भएको छ, तपाईँहरूलाई पनि हार्दिक नमन गर्न चाहन्छु। साथ दिनुहोस् एउटा चेलीलाई। एउटा चेली हाम्रो देशको, हाम्रो राष्ट्रको चेली गहना पनि हो र अब त हामी भन्छौँ कि हाम्रो हिम्मत पनि हो। हामी महिला दिदीबहिनीहरूको हिम्मत पनि हो। टुक्रिएको जीवन, नष्ट भइसकेको जीवनलाई फेरि अर्को पुनर्जन्ममा ढाल्नु भएको छ। यो माया सखी जेरीलाई धेरै धेरै शुभकामना व्यक्त गर्दै, यो पनि राम्रो, त्यो पनि राम्रो, सारा संसार राम्रो, पनि राम्रो, यो पनि राम्रो, त्यो पनि राम्रो, सारा संसार राम्रो, पनि राम्रो, यो पनि राम्रो, त्यो पनि राम्रो, सारा संसार राम्रो, पनि राम्रो, सारा संसार राम्रो। अब हाम्रो राधिका हमालको तर्फबाट भजन सुन्नुहोस्, नाचौँ गाउँ। धन्यवाद।
तारा ल माथि आऊ।
धेरै धेरै धन्यवाद छ। आज यो हाम्रो नागभूषण महादेव मन्दिर जुन संरक्षण तथा हाम्रो सामुदायिक संस्था छ, श्रीमद् भागवत यो चाहिँ एकदम राम्रो हाम्रो श्रीमद् भागवत तथा यो पुराण सुन्न पाउनुहुने सम्पूर्ण भक्तजनहरूमा अनि हाम्रो यति राम्रो वाचन गरेर हजुरहरूको माझमा उभिने हाम्रो प्यारी मेरो प्रिय बहिनी, अब आज त हाम्रो माता, एकदम खुसी छु माता हजुरलाई चाहिँ साक्षात यहाँ देख्न पाएर।
होइन नाच्छु यहाँ अगाडि, यहाँ नाच्ने, त्यही नाच्ने। उसले गाउँछ क्या दिदीसँग, त्यहाँ दिदीहरूको अगाडि नाच्देऊ रे हेरेर।
यो माया सखी जेरी सबैलाई जय श्री राधे। आज हाम्रो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालकी एकदम जुझारु युवा नेत्री मेरो आदरणीय मेरो एकदम अत्यन्त प्रिय मित्र रिता थापा मगरज्यू, त्यसै गरेर हाम्रो सुनिल भाइलाई देखिरहेको छु, हाम्रो सुषमा ठकुरी मेरो प्यारी बहिनी अनि तारा थापा पनि, हामी सबैको हजुरहरूलाई एकदम समय धेरै छैन, हजुरहरूले समय दिनुभएको छ, धन्यवाद छ।
हजुर
यो भगवान्को इच्छा हो। म आफै पनि एकदम धेरै भजनहरूमा जोडिने मान्छे र मेरो कलाकार साथीहरूलाई सम्झिँदै स्केल एबाट दिनुहोला। घुम्दा घुम्दै हाम्रो नागभूषण आइयो, दर्शन पाइयो, योभन्दा के चाहियो भनेर हामी अलिकति भजन गाएर अनि हजुरहरूको माझबाट छुट्टिनेछौँ र एकदम राम्रो तरिकाले समापन हुनेछ। हामीले राखेका इच्छाहरू पुरा हुनेछन् होइन, यही शुभकामना छ है। ए घुम्दा घुम्दै नागभूषण आइयो, दर्शन पाइयो यो भन्दा के चाहियो, घुम्दा घुम्दै नागभूषण आइयो, दर्शन पाइयो यो भन्दा के चाहियो, घुम्दा घुम्दै नागभूषण आइयो, दर्शन पाइयो यो भन्दा के चाहियो, दर्शन पाइयो यो भन्दा के चाहियो। ए हाम्रो यो माया सखी कहिले चर्चित छै चेरी हो, हाम्रो भक्तजनको मायाले घेरी हो, हाम्रो सखी यो माया घेरी हो, भक्तजनको मायाले घेरी हो, घुम्दा घुम्दै नागभूषण आयो, माया पाइयो यो भन्दा के चाहियो, घुम्दा घुम्दै नागभूषण आयो, माया पाइयो यो भन्दा के चाहियो, माया पाइयो यो भन्दा के चाहियो। जय श्री राधे। आमा दिदी बहिनीहरू भक्तजनहरूको साथ छ। ए नागार्जुन एक रानी झरेर फर्कायो है दक्षिणा गरेर, रानी यसरी झरेर फर्कायो है दक्षिणा गरेर, घुम्दा घुम्दै नागार्जुन आयो, माया पाइयो यो भन्दा के चाहियो, घुम्दा घुम्दै नागार्जुन आयो, माया पाइयो यो भन्दा के चाहियो, दर्शन पाइयो यो भन्दा के चाहियो,
कहिले लिन आउँछ? कहिले लिन आउँछ भाइ?
दर्शन पाइयो यो भन्दा के चाहियो।